मेन मासु नि खोजेको चाहिँ कुखुराको मैले काटेको सब्जी र दाल।
खान्न रोटी।
कसले?
उठा छौ रोटी त। मिना आउँछ भनेछ क्या, एकछिन बस्नु न।
लुसेर हाले।
अँ, फर्सीको मन्टारो उसित खाएर गएको हुन्थ्यो नि भात दालसित।
म फेरि उता जान्छु भने।
कता? धनबास। कतिखेर घाँस झार्छौ, कतिखेर जान्छौ?
अब झारेन।
के मिना आएर भात खाएर झार्नु कि मैले फेरि काट्नु भनेको अब घाँस, जे घाँस काट्यो।
मिना आउने?
अँ, मिना आउँछ क्या, मिनालाई बोलाएको छु क्या मैले 9 बजी।
मिनालाई।
कस्तो रोटी हो र?
त्यही हो क्या, चर चर हालेको रोटी। कस्तो रोटी हो र?
भात छैन त्यो बिहान खाएर। कुकुरले चाहिँ।
पूजा गरिसक्यो बजैले?
हँ? पूजा त होइन, हामीले त म त
पिण्ड।
जानुपर्छ क्या सधैँ बिहान रोली। बिहानै फेरि गाडी न
कहाँ?
धनबासतिर बोलाएको थियो कि।
भोलि गयो त भन्नु गाडीमा।
आज पूजा पनि भोलि त बाँकी नराख्दैन तिनीहरू।
अनि बिहानै झन् गाडीमा पर्थ्यो नि त, फेरि पूजा फेरि नभ्याएको गयो होला नि।
यहाँ नभ्याएको पनि मेरो पोहोर पनि 1 बजे 2 बजे गएको यहाँबाट, 3 बजे धनबास गएको। ए।
कता ताप्के निस्केर?
उहाँ निस्किन्छ एकचोटि के भने।
ए।
उताको गाडीमा के बागलुङ त पाउँछ भो गाडी।
बागलुङमा पाउँछ।
अँ, 4-5 बजीसम्म पाउँछ।
म त कि हिँड्दै जाने भनेको।
हँ? बागलुङसम्म हिँड्दै जानुपर्ने।
ल्याउनु भनेको त्यता पसेर जानुपर्छ।
कता?
उता। मान्छेलाई पूजा गर्छ गर्दैन होला।
कहाँ?
हिजो तोर्ची मान्छे ल्याएको
ल्यायो।
ए।
यहाँ हामी हिजो जानु भएको होइन हजुरले?
ओ अहिले नआएको होला। हिजो त फेरि वंश नहाल्दा भनेको।
भात किन ओसारेको के यता?
के
मिना आउन भनेको छ, एक कुन्टा दुई दुईटा पिस भए पनि खाने।
बोलाएको हो। बिहा क्या हो? बिहा किन?
बङ्गुरको बोसो, बङ्गुरको बोसो।
यत्रो कुखुरा पनि अब कतिलाई पुग्छ?
भाइ केटा हो, यस्तो छ माहौल होइन, ट्याक्क भएर सो पानी पर्न लागिरहेछ होइन, ट्याक्क भएर यस्तो छ माहौल है त, ट्याक्क भएर।
लाग्यो है त, यस्तो छ माहौल ट्याक्क लगाएर मस्त पानी पर्न लागेर चाहिँ यस्तो छ होइन, कालो बादल होइन। मकै चाहिँ क्या मजा मजाको भएको छ फेरि यहाँ ट्याक्क लगाएर क्या मस्तको छ होइन ट्याक्क। सो म चाहिँ यता छु। हावाले चाहिँ मेरो बोली चाहिँ अलिक काटिन नि सक्छ होइन, नआउन नि सक्छ। सो माइन्ड नगरौँ होइन केटा, ट्याक्क लगाएर। म चाहिँ यता घर यता बाहिरतिर आएको छु यसो शीतल खानलाई। सो बिहान देखिहाल्नु भयो के के गरेँ होइन, के के खाएँ मैले चाहिँ। सो त्यही हो, ट्याक्क लगाएर यस्तो छ है त। मकै चाहिँ क्या मजाले देखिएको सर, त्यो हावा आउँदाखेरि चाहिँ उता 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 गइदिने कि होइन, दामी देखियो। यस्तो छ है त। यिनीहरू चाहिँ मैले खनेको हो, यत्रो यत्रो भएको मकै चाहिँ होइन, सब चाहिँ हामीले खनेको हो यो चाहिँ होइन। ट्याक्क लगाएर यसो यस्तो भएको चाहिँ क्या मस्तको हावा चलिरहेको है त केटा। सिन्दुरैले है परै परो केटा, परो पानी पर्न लागिरह होइन ट्याक्क लगाएर भ्यू यता। यो चाहिँ वालिङ नगरपालिका वडा नम्बर 7 माथिल्लो तल ताप्के पर्छ, त्योभन्दा उता चाहिँ केउरे भन्ज्याङ पर्छ होइन। सो ट्याक्क लगाएर अनि यो देखिएको नि ट्याक्कै फिर्से हो, यो पनि के अरे वालिङै पर्छ, वालिङ नगरपालिका। ट्याक्कै यहाँ घरहरू देख्न सक्नुहुन्छ होइन तपाईँहरूले ट्याक्क लगाएर। सो त्यो नि वालिङै पर्छ है त। हामी चाहिँ यता चापकोट पऱ्यौँ यहाँबाट यता चाहिँ ट्याक्क लगाएर होइन। सो यता पारी पनि चापकोटै हो है, चापकोट नगरपालिका पर्छ। अनि यता चाहिँ वालिङ है, वालिङ ट्याक्कै यो डाँडा टाप्कीहरू देखिएको। यता चाहिँ कमिरे, डिसिनकोट, इनासकोट होइन, पिपल डाँडा, ज्यामिरे के के सब चाहिँ चापकोटै हो होइन ट्याक्क लगाएर। अनि यो डाँडा वडा नम्बर 5 है त। यिनीहरू यो कमिरेहरू, इनासकोट, डिसिनकोट यो डाँडा देखिएको चाहिँ 3 हो। अनि यो रामडाँडा सेखाम देखिएको चाहिँ यो डाँडा चाहिँ तपाईँलाई थाहा छैन, कमेन्ट पनि गरिदिनु होला ट्याक्क लगाएर। अनि त्यो चाहिँ 5 है त, वडा नम्बर चापकोट वडा नम्बर 5। अनि हामी चाहिँ 2 है ट्याक्क लगाएर। पानी पर्छ कि भनेको सो उज्यालो भइरहेछ है, ट्याक्क बादल फाटिरहेछ होइन ट्याक्क लगाएर। सो यता पनि बादल फाट्दैछ ट्याक्क मस्त तरिकाले होइन। सो देख्न सक्नुहुन्छ ट्याक्क लगाएर मस्त फाटिरहेछ है त ल केटा होला। ट्याक्क मकै चाहिँ क्या दामी दामीको छ कि, डेन्जर डेन्जर होइन, मस्तको ल। त सेहाममा त ढुवा पनि फुटेको त ट्याक्क लगाएर होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है त माहौल। म चाहिँ छु अब चाहिँ ट्याक्क लगाएर मासतिर उक्लियौँ होइन ट्याक्क लगाएर केटा।
चिसो चिसो खतरा हावा चले यार, डेन्जर शीतल भए चाहिँ दामी देखियो हावा चाहिँ गर्दाखेरि। वाह वाह वाह, क्या दामी मकै चाहिँ खतरा भइरहेको देखिरहेको मस्त पारामा होइन, ट्याक्क लाएर ल। यहाँ चाहिँ बादल फाट्न लागिरहेछ मस्त तरिकाले। ल गाउँ चाहिँ यस्तो छ है, डाँडा काँडा ट्याक्क लाएर। ल ट्याक्क लाएर केटाहरू, म चाहिँ अहिले घरतिर जान लागेको छु। सो अलिक बिसा छ है त हावा चल्न चाहिँ, सो पानी चाहिँ पर्दैन होला। आकाश चाहिँ कालो नै छ होइन, ट्याक्क लगाएर सो कालो नै छ है त आकाश चाहिँ। Let's see अब पर्दैन होला। सो म चाहिँ अब घरतिर जाँदैछु अहिले चाहिँ होइन, ट्याक्क लगाएर। अब कति खिच्न सकिन्छ अहिले, यो राति भएपछि चाहिँ यसको फ्ल्यास लाइट चाहिँ नबल्ने रहेछ, अर्को फेरि स्यामसङबाट गर्नुपर्छ फेरि राति यहाँ चाहिँ भ्लग। सो अब let's see हेरौँ कति देखाउन सकिन्छ। सो यसको फ्ल्यास लाइट बल्ने भए त दामी हुन्थ्यो होइन, यसको चाहिँ बिग्रेर चाहिँ भिडियो गर्दा चाहिँ लाइट नबल्ने क्या रातमा होइन। त्यो बत्ती बाल्दा त नर्मल्ली त्यो बत्ती बाल्दा त बल्छ। सो क्यामेरा अन गरेपछि चाहिँ खै के हो नबल्ने रहेछ क्या होइन। सो त्यही भएर चाहिँ अलिक गाह्रो छ। सो यता पनि ठ्याक्कै उज्यालो हुँदैछ है त। ल केटाहरू, म चाहिँ अलिक घरतिर जानु लाग्यो। सो ट्याक्क लगाएर है त यस्तो छ। अब भिडियो पनि हाल्नुपर्छ, फेरि एडिट गर्नु पऱ्यो। अहिले लाइन गयो भने फेरि भोलिको लागि हाल्न पाइन्न, झ्याउ हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ छिटो छिटो गरेर चाहिँ एडिट सिडिट गरेर हालिहाल्नुपर्छ। सो त्यही है त केटाहरू, ल ट्याक्क लगाएर म चाहिँ अहिले घरतिर जाँदैछु।